आर्थिक विकास मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड। बाल, युवा र प्रौढको साथ सबैसँग आर्थिक विकास। सहकार्यको सुगन्ध बोकेको एउटा सपना, विश्वासको इट्टामाथि उभिएको एउटा घर, जहाँ हातहरू जोडिन्छन्, मनहरू मिल्छन् र भविष्यका उज्याला बाटाहरू कोरिन्छन्। सहकारीका मूल्य र मान्यताको मधुर स्वरमा इमान्दारिता, समानता र आत्मीयताको गुन्जन छ। विभिन्न स्रोतबाट थोरै थोरै जम्मा भएका पसिना बन्छ यहाँ आशाको बलियो पुँजी। साना बचतहरू ठूला सपना बोकेर दिनदिनै थुप्रदै जान्छन् उज्यालोतर्फ। ब्याजको सन्तुलित स्पर्शले तिनीहरूलाई अझै सशक्त र अर्थपूर्ण बनाउँछन्। त्यही बचत सिपको बिउ बनेर उत्पादनको खेतमा हरियाली फैलाउँछन्। आयमूलक यात्रामा हातेमालो गर्दै नयाँ रोजगारीका ढोकाहरू खोल्दै जान्छन्, जहाँ बेरोजगार हातहरू सिप र सम्भावनाले सजिन्छन् र परिश्रमको मिठासले जीवनको कथा बदलिन्छन्। यही उद्देश्य, यही अठोट बोकेर आर्थिक विकास बचत तथा ऋण सहकारी संस्था उभिएको छ। दृढ विश्वासको खम्बा समातेर समृद्धिको बाटोमा सबैलाई सँगै डोर्याउन। यो केवल संस्था होइन, यो त सपनाहरूको सङ्गम हो, जहाँ म हराउँछ अनि हामी जन्मिन्छ र सामूहिक यात्राले भविष्य उज्यालो बनाउँछ। उत्कृष्ट दियो व्यावसायिक साकोसको परिकल्पना तथा सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुरूप विभिन्न स्रोतबाट आर्जित आयलाई बचत गर्ने बानी बसाल्न तथा उक्त बचतलाई उचित ब्याज दरमा आयमूलक, सिपमूलक तथा उत्पादनशील क्षेत्रमा लगानी गरी रोजगारी सिर्जना गर्ने उद्देश्यले आर्थिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्थापना गरिएको हो। विक्रम सम्वत 2061 साल पौष 5 गते 10 जना महिला र 27 जना पुरुष गरी जम्मा 37 जना सदस्यबाट प्रति सदस्य 2000 का दरले सेयर लगानी र मासिक 200 बचत सङ्कलन गर्दै संस्थाले आफ्नो कारोबार प्रारम्भ गरेको थियो। त्यसपछि विक्रम सम्वत 2062 साल मङ्सिर 24 गते साबिक डिभिजन सहकारी कार्यालय भक्तपुरमा दर्ता नम्बर 223 कोष्ठ 102 अन्तर्गत संस्थाले औपचारिक मान्यता प्राप्त गरेको हो। ऐतिहासिक पृष्ठभूमि। संस्थाको स्थापना आर्थिक विकास परिषद उपशाखा कार्यालय पाँचखालका तत्कालीन प्रमुख श्री ठाकुरनाथ अधिकारीको अगुवाईमा तथा कर्मचारीहरू राजेन्द्र प्रसाद सापकोटा, रघुनाथ पराजुली, सावित्री दाहाल लामिछाने, गोकुल प्रसाद पौडेल, श्री प्रसाद पौडेल र गोमा तिमल्सिनाको सहयोगमा भएको हो। तत्कालीन अवस्थामा सहकारी संस्थाको आवश्यकता र सदस्यहरूको चाहना अनुसार विभिन्न चरणका छलफलपछि विक्रम सम्वत 2061 साल पौष 5 गते श्री ईश्वरी राजकुमार मैनालीको अध्यक्षतामा 32 जना सदस्यको उपस्थितिमा प्रारम्भिक समिति गठन गरिएको थियो। कार्यक्षेत्र र विस्तार। सुरुवातदेखि नै काभ्रेपलाञ्चोक जिल्लाका पाँचखाल, होक्से, अनैकोट, महादेवस्थान, दोलालघाट र भुम्लु क्षेत्रलाई कार्यक्षेत्र बनाएको संस्थाले सदस्यको माग अनुसार सेवा विस्तार गर्दै आएको छ। विक्रम सम्वत 2053 साल वैशाख 7 गतेका दिन डिभिजन सहकारी कार्यालय धुलिखेलमा दर्ता भई जिल्लाभर कार्यक्षेत्र रहेको बनेपा नगरपालिका 7 स्थित मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग 2076 कार्तिक 30 गते एकीकरण भए पश्चात संस्थाले आर्थिक विकास मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड नामबाट जिल्लाभर सेवा विस्तार गरेको हो। उद्देश्य र कार्यप्रणाली। सदस्यहरूमा मितव्ययिताको भावना अभिवृद्धि गर्दै सहकारी सिद्धान्तको पालना र नवीनतम प्रविधिको माध्यमबाट सरल र सहज वित्तीय एवं गैर वित्तीय सेवा मार्फत सदस्यहरूको जीवनस्तर सुधार गर्दै सदस्यहरूलाई स्वावलम्बी बनाउने संस्थाको प्रमुख उद्देश्य रहेको छ। म र मेरो भन्दा हामी र हाम्रो भन्ने भावनालाई प्रवर्धन गर्दै संस्थाले वित्तीय तथा गैर वित्तीय सेवा सरल र सहज रूपमा प्रदान गर्दै आएको छ। द्वन्द्वकालमा जस्तो चुनौतीपूर्ण अवस्थामा समेत बैंकहरूले सेवा दिन नसकेको बेला पनि सदस्यहरूमाझ निरन्तर सेवा प्रदान गरी आफ्नो विश्वसनीयता स्थापित गर्न सफल भएको छ।
यहाँ पाँचखालमा त्यतिखेर एउटा मात्रै ब्याङ्क थियो, जुन नेपाल ब्याङ्क। द्वन्द्वको पिरियडमा त्यो ब्याङ्क पनि गइरहेको अवस्था र यहाँका स्थानीय किसानहरूलाई पनि आफूले उत्पादन गरेको कृषि उपजबाट कलेक्सन गरेको पैसालाई राख्ने कुनै ठाउँ थिएन र उहाँहरूलाई आवश्यक पर्ने अन्य लोनको पनि लिने कुनै पनि स्थान नभएको अवस्थामा हामीले त्यो आर्थिक विकास परिषदलाई त्यसलाई चाहिँ मर्ज गरेर त्यसलाई चाहिँ आर्थिक विकास बचत तथा ऋण सहकारी संस्थामा रूपान्तरण गर्ने एउटा जमर्को गऱ्यौँ। जुन समयमा हामीले चाहिँ करिब करिब एउटा भेलाले 37 जनाको चाहिँ एउटा भेलाबाट तदर्थ समिति गठन गरेर त्यो तदर्थ समितिमा पनि म आफै अध्यक्ष रहेँ र पछि पनि हामीले दर्ता प्रक्रिया सकेपछि मैले नै त्यो अध्यक्षतालाई निरन्तरता दिएँ। त्यहाँबाट हामीले सुरु गऱ्यौँ। हामीसँग जति थिए, अब त्यतिखेर पनि ठाकुरनाथ अधिकारीको अगुवाईमा अरू कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँलाई हामीले साथ लिएर जस्तोसुकै अवस्थामा पनि हामीले चाहिँ पाँचखाल र आसपासको क्षेत्रका स्थानीयहरूले आफूसँग भएका पुँजीलाई घरमा राख्न पनि असुरक्षित र कुनै सङ्घ संस्थामा राख्ने अवस्था पनि सिर्जना नभएको र तिनीहरूको अनुहारलाई पढ्दै हामीले जोखिम मोलेर अगाडि बढेका हौँ। र जुन मिसन थियो हामीहरूको, विश्वसनीयता कारोबार गर्ने उद्देश्यले संस्था जुन ढङ्गले अगाडि बढाएको थियौँ, त्यो मिसन आजसम्म पुरा भइरहेको छ।
विक्रम सम्वत 2061 सालमा जम्मा 37 सदस्यबाट सुरुवात भएको सहकारीले हालसम्म आइपुग्दा सदस्यमा उल्लेख्य वृद्धिसँगै सदस्य सङ्ख्या 11,766, बाल बचतकर्ता 4,410 पुर्याएको छ भने ऋणी सदस्य 1,996 र तरलता प्रतिशत 19.78 रहेको छ। संस्थाको मुख्य कार्यालय पाँचखाल नगरपालिका वडा नम्बर 4 मा आफ्नै भवनमा सञ्चालनमा रहेको छ भने कुन्ता र सेवा केन्द्र बनेपाको विस्तार गरी बृहत कार्यक्षेत्र बनाउँदै आएको सहकारीको परिष्कृत वित्तीय विवरण यस प्रकार रहेको छ। सेयर पुँजी हिसाब 10,08,71,300 रुपैयाँ। जगेडा कोष हिसाब 9,12,87,377 रुपैयाँ। संस्थागत पुँजी हिसाब 9,14,05,007 रुपैयाँ। अन्य कोषहरू 4,06,50,811 रुपैयाँ। बचत हिसाब 83,76,71,783 रुपैयाँ। तरलता 16,57,45,722 रुपैयाँ। ऋण लगानी हिसाब 99,33,20,475 रुपैयाँ। त्यस्तै कुल सम्पत्ति हिसाब 1,23,50,00,334 रुपैयाँ रहेको छ। संस्थाका समिति तथा उपसमितिहरू यस प्रकार रहेका छन्। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार समिति, शिक्षा तथा तालिम उपसमिति, महिला विकास उपसमिति, कृषि उपसमिति, स्वास्थ्य उपसमिति र व्यवसाय प्रवर्धन उपसमिति लगायतका समिति तथा उपसमितिहरू रहेका छन्। सहकारीले बचतकर्ता तथा व्यवसायीहरूलाई आकर्षित हुने बचत तथा ऋणको कार्यक्रमहरू राखेको छ। संस्थाका बचत योजनाहरू नियमित, दैनिक, साधारण, सेयर, विशेष, समृद्धि, ज्येष्ठ नागरिक, मुद्दती, नारी, बाल तथा कोपिला बचत लगायत रहेका छन्। संस्थाका ऋण सेवाहरू कृषि, हायर पर्चेज, लघु उद्यम, व्यावसायिक, वैदेशिक रोजगार, शैक्षिक, आपतकालीन, आवास, घर जग्गा, कर्मचारी सुविधा ऋण लगायत रहेका छन्।
संस्थाले बीमा अन्तर्गत दुर्घटना बीमा 1 लाखसम्म, लघु ऋण बीमा 3 लाखसम्म रहेको छ। त्यसैगरी सेवा प्रदान तथा कर्जा जोखिम कोषको समेत व्यवस्था गरेको छ। सामाजिक उत्तरदायित्वतर्फ संस्थाले विभिन्न सामाजिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। रक्तदान कार्यक्रम, स्वास्थ्य शिविर, जनचेतना कार्यक्रम, छात्रवृत्ति तथा पुरस्कार वितरण, कृषिमा सहयोग, सांस्कृतिक कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान तथा तीर्थाटन, विपन्न तथा अनाथ विद्यार्थीको सहयोग। संस्थाले फिनम्यान जस्ता आधुनिक सफ्टवेयर प्रयोग गरी सेवा प्रवाहलाई डिजिटल बनाएको छ। क्यासलेस र पेपरलेस प्रणाली अपनाउँदै मोबाइल मार्फत कारोबार गर्न सकिने सुविधा समेत उपलब्ध गराएको छ। आर्थिक विकास मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उल्लेख्य मूल्य मान्यता रहेका छन्, जसमा सामूहिक कार्य, उत्तरदायित्व, एकबद्धता, गोपनीयता, दिगोपना, इमान्दारिता, सम्मानको संस्कृति, समयको पालना, पारदर्शिता, शून्य सहनशीलता, समावेशी सहभागिता, प्रतिबद्धता, नियमितता तथा मुस्कान सहितको सेवा आदि रहेका छन्।
अरूभन्दा अलिकति पृथक छ, छुट्टै छ, काम गर्न सहज छ, भन्ने बित्तिकै तुरुन्तै काम हुन्छ, झन्झट छैन। स्टाफहरूले पनि भन्ने बित्तिकै तुरुन्त काम गरिदिनुहुन्छ। बचत लिन आइदिनु भन्यो भने तुरुन्त लिन पनि आइदिनुहुन्छ, निकालेर ल्याइदिनु पऱ्यो भन्यो भने निकालेर पनि लगिदिनुहुन्छ। एकदम सहज छ।
नमस्ते दाइ, खाजा खानुभयो?
नमस्ते। हजुर खाइयो।
बचत कति लेखिदिउँ?
बचत 5000।
विभिन्न साना तथा ठूला व्यवसायीहरू सबैलाई आकर्षित गर्दै आएको सहकारीले दैनिक बचतको बानी नै बसालेको छ। नम्र र हँसिला स्वभावका योग्य फिल्ड प्रतिनिधिहरूद्वारा प्रविधिको प्रयोग गर्दै बचत सङ्कलनको लागि डिजिटल ट्याबको प्रयोग गर्दै आएका छन्। सेवाग्राहीहरू विभिन्न शीर्षक तथा योजनाहरूमा ऋणको प्रस्ताव लिएर आउने गरेका छन् भने संस्थाले उक्त प्रस्तावको मूल्याङ्कन तथा निर्णय गर्ने गरेको पाइन्छ।
सर नमस्कार।
नमस्ते सर।
सर के सेवा गरौँ सर?
म यो अब नानी बाबुहरू विदेश जाने भनेर भन्दैछन् उच्च शिक्षाको लागि, अनि त्यसको लागि चाहिँ शैक्षिक ऋणको आवश्यकता परेको हुनाले सरसँग चाहिँ के रहेछ आर्थिक विकास साकोषमा त्यसको बारेमा भनेर बुझ्नको लागि आएको सर।
हो सर, हामीले शैक्षिक ऋण लगानी गर्छौँ। तपाईँको लागि अधिकतम 5 वर्षको सीमा हुन्छ सर त्यसको लागि।
हजुर सर।
अनि हामी त्यसको चाहिँ किस्ताबन्दीमा ऋण लगानी गर्छौँ। सरलाई किस्तामा समस्या त पर्दैन नि?
किस्तामा समस्या पर्दैन सर। मैले अहिले एउटा सानो व्यवसाय गरिरहेको छु।
सरले केही भित्र बन्द केही कागजपत्र ल्याउनु भएको छ?
मैले लिएर आएको छु सर सबै डकुमेन्टहरू।
भोलि नै भ्यालुएसन बोलाएर तपाईँको साइट भिजिट गर्छौँ, त्यसपछि फर्दर स्टेप सुरु गर्छौँ नि सर।
हुन्छ सर।
सर नमस्ते।
बसौँ।
अनि सर मेरो काम के भयो होला?
हजुर।
मेरो काम के?
ए, ऋण स्वीकृत भइसकेको छ।
हजुर।
नियमित बचत जस्तै गरी ऋणको किस्ता पनि भुक्तानी गर्नुहोला।
ए ठिक छ सर, ल हस् त म निक्लिहालेँ।
सहकारीमा ऋण मात्र होइन, बचतको प्रस्ताव लिएर आउने संख्या पनि उत्तिकै रहेको छ।
अलिअलि पैसा यो आलु बेचेको पैसा अलिअलि आएको थियो, हामी बचत गर्न आएको। तपाईँहरूले ब्याज कति दिने होला, कति पाउने होला हामीले?
ए, कति जति पैसा ल्याउनु भएको छ?
मैले 50,000 जति ल्याएको।
50,000 जति ल्याउनु भएको छ। हामीले साधारण बचतमा चाहिँ 3% दिएका छौँ र तपाईँले मुद्दती राख्नुहुन्छ एक वर्ष भने हामीले 6%सम्म दिएका छौँ दाइ। तपाईँलाई बिचमा यदि निकाल्नु पर्ने छ भने साधारण बचतमै राख्नुहोस्, होइन एक वर्ष पछाडि मात्रै भयो हुन्छ भन्यो भने मुद्दती बचतमा राख्नु न, अलिकति भए ब्याज पनि बढी आउँछ। के छ?
ठिकै छ त्यसो भए।
संस्थाले कृषि, पशुपालन तथा व्यवसाय गर्ने सदस्यलाई प्राथमिकता दिँदै आएको छ। यसको एक उदाहरण हुनुहुन्छ आर्थिक विकास मित्रबाट ऋण लिएर भक्रमदेवी गाई पालन तथा अर्ग्यानिक फार्म सञ्चालन गर्दै आउनुभएको विष्णुप्रसाद गौतम।
मैले नर्सरीदेखि सुरु गर्दाखेरिदेखि नै हरेक कुरामा टेवा दिँदै र मैले पशु सञ्चालन गरेँ। पशुपालनमा पनि हर भैँसी किन्ने, गाई किन्ने, अब कुनै बेलामा पशु आएर पुगेन, यस्तो हुँदाखेरि पनि हरेक कुरामा आर्थिक विकास मित्र सहकारीले बेला बेलामा हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। दुईटा गाईबाट सुरु गरेर बेला बेलामा चाहिँ उहाँहरूकै सेवाबाट चाहिँ गाई थप्ने, भैँसी थप्ने कामहरू चाहिँ मैले त्यही आर्थिक विकास मित्र सहकारीमा काम गरेको छु, भएको पनि छ। मैले किस्ता पनि ब्याज पनि तिरेको छु। उहाँहरूबाट चाहिँ मैले चाहिँ तपाईँको अवार्ड पनि पाएँ होइन, मैले राम्रो काम गरेको छु।
त्यसैगरी पाँचखाल नगरपालिका वडा नम्बर 7 का जगलाल मास्के संस्थाबाट 30 लाख ऋण लिएर गाई भैँसी पालन गरी दुध उत्पादनबाट मासिक 3 लाखसम्मको दुध व्यापार गर्दै आउनुभएको छ।
अहिले चाहिँ मैले 30 लाख लोन लिएको छु सर। अब राम्रै सहयोग गरिदिनु भएको छ सरहरूले। अहिले त 8वटा भैँसी छ, अब 5-6वटा गाई छ। दुध लगभग लगभग 80-85, कहिलेकाहीँ 90 नि हुन्छ। अब यो ठेगानै हुँदैन सर। अब यसलाई घाँस गोडोको उसो हो। मासिक सर अब 2 लाखदेखि 3 लाख हुन्छ। अब खर्च छुटाउँदा त्यही 50,000देखि 1 लाख कहिले बच्छ, अब त्यस्तै त्यस्तै छ सर। बाहिर कमाउने चाहिँ मैले यहीँ कमाइरहेको छु, आफ्नो बिजनेस अगाडि बढाएर।
त्यसैगरी कुखुरा फार्म सञ्चालन गर्दै आउनुभएकी कौशल्या तिमल सिन्हाले आर्थिक विकास मित्रको सहयोगकै कारण व्यवसाय सुरु गरेको र हालसम्म पनि राम्रो भएको कुरा बताउनुहुन्छ।
आर्थिक विकास सहकारीले ऋण दिएर हामीले यो व्यवसाय चलाइरहेका छौँ। यो चलाएको पनि हामीले भयो 16-17 वर्ष भयो, लेस पालेको 10 वर्ष 11 वर्ष भयो। यस व्यवसायले हामीलाई धेरै राम्रो काम दिइरहेको छ। बजार व्यवस्थापन पनि राम्रै छ। यो सहकारीले ऋण दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यस्तै गरी सबैजनाले ऋण लिएर यस्तै काम गर्दै जानुहोला।
युवा व्यवसायी जुगल कफी तथा नर्सरीका सञ्चालक सुरेन्द्र भोलाखे झन मेरो व्यवसायको जग भनेकै आर्थिक विकास भएको बताउनुहुन्छ।
स्टार्टिङको फेजमा अब यो संस्थाले हामीलाई यतिको हुँदाखेरि एउटा खुड्किला चाहिँ यो संस्थाले पनि दिएको हो, त्यहीँ टेकेर चाहिँ हामी माथितिर लागेको हो। यो बिर्सिनु पनि मिल्दैन होइन। अब अहिले चाहिँ मैले अब कफी किसानबाट चाहिँ किन्ने पनि, अब यसलाई प्रोसेसिङ गर्ने पनि, साथसाथै अब किसानलाई चाहिँ बिरुवाहरू चाहिँदाखेरि चाहिँ बिरुवा उत्पादन गरेर किसानहरू कहाँ पुर्याउने पनि, विदेशी डलर चाहिँ यहीँ बसी बसी अन्त गएर श्रम बेच्नु पर्दैन, सामान बेचे पुग्छ भन्ने खालको एउटा चाहिँ अब स्लोगनका साथ हामी चाहिँ लागि परेको छ सर। अब यो सहकारीले धेरै राम्रो गरेछ होइन। अब यो पाँच खालको गहना पनि हो, अझै यसले चाहिँ प्रगति उन्नतिहरू गर्दै जाओस्।
सहकारीमा पहिलो कारोबार गर्न आउने सदस्यलाई शुभारम्भ सदस्य सम्मान गर्ने, ऋणको लगानीको क्षेत्र बढाउने, ऋणीको व्यावसायिक अनुगमन मूल्याङ्कन गर्ने तथा फिल्ड भिजिट गर्ने गरेको छ।
आर्थिक विकासबाट शैक्षिक कर्जाको लागि चाहिँ ऋण माग गरेको थिएँ। सरहरू आज यहाँ धितो निरीक्षण गर्न भनेर आउनुभएको रहेछ। खुसी लागेको छ। अब पहिला पनि यहाँबाट ऋणहरू चलाउँदै आएको थिएँ। अब संस्थाले दिँदै आएको सेवा सुविधाहरू सबै चित्तबुझ्दो नै छ। एकदम खुसी लागेको छ यो संस्थासँग जोडिएर कारोबार गर्न पाउँदाखेरि। अब यो ऋणको पनि प्रक्रिया अगाडि बढाइदिनु भएको छ। आशा छ चाँडै नै होला।
त्यसैगरी बचतका लागि प्रेरित गर्ने जस्ता कार्यक्रमहरू गर्दै आएको छ भने विविध पेसा तथा व्यवसायमा आबद्ध सदस्यहरूलाई ऋण समेत प्रदान गर्ने गरेको छ। पाँचखाल, कुन्ता र बनेपा सेवा केन्द्रबाट प्रत्यक्ष लाभ लिएका सदस्यहरू के भन्नुहुन्छ त?
आर्थिक विकासमा खास चाहिँ म भर्खर भन्दा पनि 5 वर्ष अगाडि नै प्रवेश गरेको हुँ। यही संस्थाबाट मैले लोन लिएर आफ्नो व्यवसाय सुचारू गरेको छु। सहकारीहरूमध्येमा सबैभन्दा राम्रो।
लगभग 7-8 वर्ष जति भयो होइन, त्यहीँबाट ऋण लिएर यहाँ सुरु गरेको हो मैले। राम्रो छ सेवा सुविधाहरू।
जिरो लेभलदेखि नै भनौँ न होइन, सहकारीसँग आबद्ध छु। अरू सहकारी र यो सहकारीमा धेरै नै डिफ्रेन्ट जस्तो लाग्छ, किनभने अब यो सहकारीले जन्मदेखि मृत्युसम्मकै सेवा सुविधा दिइरहेको छ नि त। अब अरू सहकारीले चाहिँ खासै त्यस्तो लाग्दैन भनौँ, त्यही भएर मलाई चाहिँ मनपर्छ।
मैले 52 सालदेखि काम गरेँ हो, सुरुवातदेखि नै। अब अहिलेसम्म काम गर्दा अरू सहकारी यदि जन्मे पनि थिएन होला सायद यसले हामीले काम गर्दाखेरि।
यस आर्थिक विकास मित्र बचत तथा सहकारी संस्थाले सहकारीहरू नै सङ्कटमा परेको अवस्थामा पनि आफ्नो सेयर सदस्यहरूलाई उत्कृष्ट सेवा दिँदै आएको छ।
हामी सेयर सदस्यको हितमा अरू हिसाबले अहिलेको कन्डिसनमा आर्थिक विकास मित्र सहकारी संस्थाद्वारा दिएको सेवा सुविधाको विषयमा र त्यहाँ भएका कर्मचारीहरूको चाहिँ हामीसितको चाहिँ गर्ने व्यवहारका विषयमा हामी अत्यन्त सन्तुष्टि छौँ।
सहकारीमा आबद्ध हुनुपर्छ भनेर यो टोलका दाजुभाइहरूलाई पनि बनाएको छु मैले, हैन, सदस्य। मेरो सम्पूर्ण परिवार कति 4 जना 5 जना 6 जना छौँ हामी सदस्य।
पैसा चाहियो भने अब केही नगरिकन स्वाटै पैसा ल्याइदिइहाल्नुहुन्छ आफूलाई चाहिएको बेलामा।
अब उपभोक्ताहरूलाई यसो बेला बेला मनोरञ्जनलाई पिकनिक पनि गरिराख्नु भएको छ होइन। अब के नयाँ नयाँ अब विकासमूलक कार्यक्रमहरू ल्याउनु पर्यो ग्राहकलाई पनि।
हामीलाई परे बेला त अहिलेसम्म आर्थिकले राम्रै गरिरहेछ। पुरस्कार पनि जितेर ल्याएँ, तिज कार्यक्रम राख्नुभएको थियो महिलाहरूको लागि भनेर गरिराख्नु भएछ, चित्त बुझ्दो नै काम गरिराख्नु भएछ।
आर्थिक विकासको सेवा सबै हिसाबले राम्रो छ। आवश्यक पर्दाखेरि सहकारीले धेरै ठुलो भूमिका खेलेको हुन्छ र मलाई पनि आर्थिक विकासले धेरै राम्रो सहयोग गरेको छ।
सस्तो मूल्यमा ब्याज दिएर आर्थिक विकासले हामी व्यवसायलाई सहयोग गरिरहेछ।
जहिले स्थापना त्यो दिनदेखि नै 25,000 यसबाट ऋण लिएर यो कारोबार सुरु गरेको हो मैले। हाम्रो परिवारमा आबद्ध सबै त्यसैमा छ, यही सहकारीमा यो विश्वास लागेको हुनाले यसले हामीले नै फस्टाएर हामीले नै फुलाएको सहकारी हो। यो नम्बर 1 मा पर्छ हाम्रो यो सहकारी।
आर्थिक विकास मित्र सहकारी चाहिँ काभ्रे जिल्लाकै सबैभन्दा एकदम उत्कृष्ट सहकारी मध्येको एउटा एकदम विश्वासिलो सहकारी हो।
सेवा राम्रै दिँदै आउनु भएको छ आर्थिक विकास मित्र सहकोषले।
आर्थिक विकास नै रोज्नुपर्ने कारण चाहिँ अब ब्याज दर सहुलियत छ होइन, अब पैसा पनि अब चाहिने बित्तिकै दिनुहुन्छ।
आर्थिक विकास मित्र सहकारी संस्थाले चाहिँ कर्जालाई चाहिँ धेरै सहज बनाइदिनु भएको छ।
आर्थिक विकास सहकारी चाहिँ एकदम राम्रो सहकारी हो, हामीहरूलाई पनि सेवा दिँदै आइरहेको छ।
मेरो रोजाइ आर्थिक विकास मित्र।
मेरो रोजाइ आर्थिक विकास सहकारी संस्था।
सुख र दुःखको साथी आर्थिक विकास।
जन्मदेखि मृत्युसम्मको सहयात्री आर्थिक विकास सहकारी संस्था।
आर्थिक विकास मित्र सहकारीको साथ उज्यालो भविष्यको बाटो।
मसँग भएको सबै पैसा आर्थिक विकासमै राख्ने हो।
सबैको विश्वासीले भरपर्दो सहकारी आर्थिक विकास मित्र हो।
हामी सबै विद्यार्थीको रोजाइ आर्थिक विकास मित्र।
यस सहकारी संस्थाले चाहिँ हामी जस्तै थुप्रै व्यवसायहरूलाई चाहिँ समेटेको छ।
नयाँ प्रविधिलाई जोड्दै सहकारीले उत्कृष्ट कामहरू गरोस्।
हामी जस्तो युवा युवतीहरूलाई आर्थिक विकास मित्रले विभिन्न तालिमहरू प्रदान गर्न सक्छ।
उहाँहरू त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। यस आर्थिक विकास मित्रबाट हजारौंले लाभ लिइरहनु भएको छ। यस संस्थाले सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गर्दै सहकारीको महत्त्व र आवश्यकतालाई दर्शाउँदै आएको छ।
यो ऋणको आज भागा नआएको रहेछ, यसलाई पुरै क्लियर गर्नुहुन्छ कि?
आएन राम्रोसँग किस्ता?
अलिक पुगेन जस्तो लाग्यो।
ठिक छ, म अब अलि व्यापार पनि कम छ, अब मिलाएर अहिले टाइम पनि त्यस्तै छ, समय होइन, मिलाएर म फेरि हाल्छु।
त्यस्तै खराब ऋणीहरूलाई किस्तामा ताकेता गर्ने र जटिल अवस्थामा कानुनी सहायता लिने गरेको छ, जसको प्रतिफल सहकारीको लगानी सुरक्षित हुन्छ। विभिन्न समयको प्राकृतिक विपत्ति, आर्थिक मन्दी जस्तो अवस्थामा समेत संस्थालाई निरन्तर अगाडि बढाउँदै आएको छ।
समुदायमा आधारित भएको कारणले हामीले लगानी गरेको बहुसङ्ख्यक 90% भन्दा बढी कर्जा चाहिँ हामीले कृषि पेसामै चाहिँ हामीले लगानी गरेको कारणले हामीलाई चाहिँ यो मन्दीको बिचमा पनि सहकारीका ऋणी सदस्यहरूले चाहिँ ब्याज किस्ताहरू चाहिँ टाइमली नै उहाँहरूले चाहिँ भुक्तानी गर्न सक्नुभयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो क्राइसिसमा पनि हाम्रा गतिविधिहरू अगाडि बढाउन, हामीलाई लिक्विडिटी मेन्टेन गर्न चाहिँ खासै चाहिँ गाह्रो भएन।
संस्थाले स्थानीय सरकार तथा सरकारवाला सबै पक्षसँग समन्वय गर्दै आर्थिक विकास तथा नागरिकको हितको कार्य गर्दै आएको पाइन्छ।
मेरो बुझाइमा मेरो वडामा कार्यरत रहेको सहकारीले अहिलेसम्म सेवाग्राहीलाई जति उहाँहरूको चाहिँ सेयर सदस्यहरू हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ मैले बुझेसम्म र थाहा भएसम्म चाहिँ उहाँहरूले राम्रो गर्नुभएको छ। किनकि त्यहाँ चाहिँ आर्थिक कुरादेखि लिएर अन्य चाहिँ भइपरि आउने कुराहरू, बिरामीका कुराहरू, मृत्युका कुराहरू, यिनको चाहिँ वास्तविकता बुझ्दाखेरि उहाँहरूले त्यो सेवा दिने काम राम्रो गरेको भेटाएको छु।
स्थानीय पालिका वडासँग चाहिँ धेरै कार्यक्रमहरूमा चाहिँ साझेदारी कार्यक्रम पनि राख्नु भएको छ। जस्तै अब उहाँहरूले साक्षरता विद्यालय, तपाईँको चाहिँ कृषि, जस्तै स्वास्थ्य सम्बन्धी होइन, वातावरण मैत्री कार्यक्रमहरू अथवा चाहिँ सेयर सदस्यसँग चाहिँ स्थानीय सरकार र चाहिँ सहकारीका चाहिँ सेयर सदस्यसँग प्रत्यक्ष चाहिँ सेयर सदस्यलाई प्रभाव पर्ने चाहिँ कार्यक्रम चाहिँ हाम्रो वडासँग चाहिँ सहकार्य गरेर गर्नुभएको छ।
आर्थिक विकास मित्रले सामाजिक, सांस्कृतिक, स्वास्थ्य र शिक्षा लगायतका क्षेत्रमा समेत उत्तरदायी बनेको देखिन्छ भने विभिन्न सेवा तथा कार्यक्रमहरू गर्दै आएको छ।
नियमित रक्तदान, मुटु परीक्षण शिविर, आँखा शिविर, जनचेतना कार्यक्रम, सदस्यहरूको लागि 1 लाखसम्मको दुर्घटना बिमा, 3 लाखसम्मको लघु ऋण बिमा, सदस्यहरूको मृत्युमा 15,000 सहयोग प्रदान तथा सदस्यको परिवारको मृत्युमा 7500 सम्मको सहयोग प्रदान, सुत्केरी खर्च बापत 1500 प्रदान, साथै शिशुलाई कोपिला बचत मार्फत 500 प्रदान, सदस्यहरूमा जटिल रोग उपचार खर्च बापत 7500 सहयोग प्रदान, सदस्यहरूको आवश्यकता अनुसार प्रोत्साहन स्वरूप कृषि बिउ बिजन निशुल्क वितरण। पर्व अनुसार सांस्कृतिक कार्यक्रमहरू, तीज तथा लोकदोहोरी प्रतियोगिता, सदस्यहरूलाई पिकनिक कार्यक्रम आयोजना, ज्येष्ठ सदस्यहरूलाई तीर्थाटन तथा सम्मान कार्यक्रमको आयोजना, बालबालिकाको लागि मनोरञ्जनात्मक कार्यक्रमको आयोजना, 1 लाखको अक्षय कोषको स्थापना गरी आजाद मावि लगायतमा असहाय अनाथ विद्यार्थीहरूलाई सहयोग, विद्यार्थीहरूलाई क्षमता अभिवृद्धि हुने विभिन्न प्रतियोगिताहरूको आयोजना, सदस्यहरूको जन्मदिनमा उपहार प्रदान लगायत रहेका छन्।
Happy birthday to you. ल ल, धेरै ज्ञानी हुने, राम्रो पढ्ने है।
सहकारीले जन्मदेखि मृत्युसम्म सहकारीको साथ भन्ने कुरालाई आत्मसात गरेको छ भने सामाजिक स्थलहरूमा डस्टबिन वितरण, विश्राम स्थल निर्माण तथा सडकको मोडमा ऐना वितरण जस्ता सामाजिक कार्य समेत प्रशस्तै रूपमा गरिसकेको छ। आइएसओ सर्टिफाई सफ्टवेयर फिनम्यानको उच्चतम प्रयोग गर्दै आर्थिक विकास मित्र सहकारीले आफ्नो सेवालाई आधुनिक प्रविधिको प्रयोगद्वारा पूर्ण रूपमा प्रविधि मैत्री बनाएको छ। बजारमा नगद सङ्कलनदेखि कार्यालयको काम सबैमा डिजिटलको प्रयोग गरेको पाइन्छ। क्यासलेस तथा पेपरलेस नीति अपनाउँदै खाता विवरण, मौजा तथा ऋणको आवश्यक कागजात परीक्षण समेतमा अनलाइन प्रविधिको प्रयोग गर्दै आएको छ भने मोबाइलबाटै सम्पूर्ण कारोबार गर्न सक्ने प्रविधिको उच्चतम प्रयोग गरिएको छ।
सर नमस्ते, कुन कुन प्रविधिद्वारा आर्थिक कारोबार हुन्छ यसबाट?
नमस्कार। हाम्रो चाहिँ अहिले मोबाइल ब्याङ्किङ मार्फत चाहिँ हाम्रो विभिन्न सुविधाहरू पाउनुहुन्छ। जस्तै सबैभन्दा पहिले त हजुरले विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको क्युआर मार्फत भुक्तानी गर्न सक्नुहुन्छ। साथै विद्युतीय महसुल, अर्को भनेको टेलिफोन रिचार्ज, खानेपानीको बिल भुक्तानीहरू गर्न सक्नुहुन्छ। साथै अन्य बैङ्क तथा वित्तीय संस्थाहरूबाट सजिलै संस्थाको स्मार्ट क्युआर मार्फत भुक्तानी लिन पनि सक्नुहुन्छ। र साथै हजुरले चाहिँ इसेवा वालेट तथा खल्ती वालेटहरूमा चाहिँ आफ्नो बचत भुक्तानी गर्न पनि सक्नुहुन्छ। सर ल, मोबाइल ब्याङ्किङ सुचारू गर्नको लागि चाहिँ एउटा मोबाइल ब्याङ्किङको फर्म भरिदिनुहोस्, त्यसपछि हजुरको मोबाइल ब्याङ्किङ सुचारू भइहाल्छ है त।
संस्थाले आफ्नो कर्मचारीलाई दक्षतामा वृद्धि, जिम्मेवारी अनुसार कार्य सम्पादन, कामको मूल्याङ्कन, नीति निर्माण तथा जवाफदेहिता, कार्यविधिहरू निर्माण तथा कार्यान्वयन, वार्षिक प्रगति समीक्षा सहितको स्वमूल्याङ्कन गर्ने जस्ता कार्यहरू गर्दै आएको छ भने हरेक महिनाको 7 गते नियमित र आवश्यकता अनुसार आकस्मिक बैठक गर्ने तथा कर्मचारीहरूलाई तालिम प्रदान गर्ने जस्ता कार्य गर्दै आएको छ।
अब हामी आज यो मासिक बैठक बस्न गइराखेका छौँ। हामी आज फागुन महिनामा हामीले गरेको लक्ष्य, लिएको लक्ष्य र प्रगति के भयो भन्ने विषयमा हामी छलफल गर्छौँ।
सदस्यहरूमा मितव्ययिताको भावनालाई अभिवृद्धि गर्दै धेरैभन्दा धेरै सदस्यहरूलाई संस्थामा आबद्ध गर्ने तथा युवा मैत्री कार्यक्रम लगायतका नयाँ नीति अघि सारेको छ।
बाल युवा प्रौढको साथ सबैसँग आर्थिक विकास भन्ने मूल ध्येयका साथ स्थापित यस आर्थिक विकास मित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आर्थिक वर्ष 2082-83 मा महत्त्वपूर्ण अपेक्षाका साथ अघि बढिरहेको छ। यस आर्थिक विकास मित्र बचत तथा ऋण सहकारी संस्थाले कार्यक्षेत्रमा रहेका सामाजिक उत्तरदायित्व अन्तर्गतका क्रियाकलापहरूलाई अघि बढाउँदै यस भेगका धेरैभन्दा धेरै समुदायहरूलाई यस आर्थिक विकास मित्र बचत तथा ऋण सहकारी संस्थामा गोलबद्ध गर्दै कृषकहरूलाई व्यावसायिक बनाउँदै अगाडि बढ्ने र समय सापेक्षिक प्रविधिमा जोड दिँदै युवा लक्षित कार्यक्रमहरूमा महत्त्वपूर्ण भूमिका खेल्दै वैदेशिक रोजगारीका लागि विदेशिने युवाहरूलाई स्वदेशमै रोजगारी दिने अवसर प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने लक्ष्य लिएका छौँ।
सहकारीको सिद्धान्तको पालना र नवीनतम प्रविधिको सरल र सहज वित्तीय एवं गैर वित्तीय सेवा मार्फत सदस्यहरूको जीवनस्तर सुधार गर्ने उद्देश्य राखेको छ भने संस्थाले रणनीतिक योजना बनाई लक्ष्य अनुसार काम गर्दै आएको छ।
संस्थाले 4 वर्ष रणनीतिक योजना बनाएर अगाडि बढेको छ। त्यो हामी अहिले दोस्रो वर्षमा हामी त्यसलाई कार्यान्वयन गर्न गइराखेका छौँ। अब यो 4 वर्षभित्र मध्ये अबको बाँकी 2 वर्षमा हामीले लगभग 2 अरब बराबरको चाहिँ हाम्रो ब्यालेन्स सिट पुर्याउन सकिन्छ भनेर हामीले त्यो खालको प्रोजेक्सन गरेका छौँ, अनुमान गरेका छौँ। सदस्य अहिलेको जति छ यसको दोब्बर हामी पुर्याउन सक्छौँ, पुर्याउनु पर्छ भनेर आफ्ना आफ्ना रणनीतिक योजनाहरू अघि सारेका छौँ। संस्थाले सदस्यहरूबाट सङ्कलन गरेको जुन बचत पुँजी छ, 20वटा शीर्षकमा हामीले बचत सङ्कलन गर्छौँ र 13वटा शीर्षकमा अहिले लगानी गरेको अवस्था छ। जुन लगानी आयमूलक क्षेत्रमा बढी छ र यो हाम्रो कृषिको हिसाबले उर्वर भूमि हो। यो उर्वर भूमिमा विशेष गरी कृषिमा हाम्रो 34% भन्दा माथि कृषिमा लगानी छ अहिले पनि र त्योभन्दा दोस्रो स्टेपमा व्यावसायिक लगानीमा छ र हाम्रो अनुत्पादक क्षेत्रमा त्यति धेरै लगानी छैन। हामी 10% भन्दा तलै हामी लगानी गरिराखेका छौँ। ती लगानीका क्षेत्रलाई व्यवस्थित गर्दै अझै सम्भावित अझै सदस्यहरूलाई कृषिका अलावा त्यसबाट उत्पादित कृषि जुन सामग्रीहरूबाट अझ त्यसलाई व्यवसायीकरण कसरी गर्न सकिन्छ, सिप विकासमा कसरी लान सकिन्छ, कसरी चाहिँ लघु उद्यमतिर हाम्रो सदस्यहरू लान सकिन्छ भनेर हामी त्यता आफ्नो ध्यान केन्द्रित गरिराखेको अवस्था छ। सकेसम्म हाम्रो सदस्यहरूलाई व्यवसायिक बनाउनु हाम्रो सबभन्दा ठुलो दायित्व छ। यसैमा चुनौती पनि छ, यतैतिर हामी लागिराखेका पनि छौँ। अहिले 2000 ऋणी हुनुहुन्छ। अब हामीले सानो सानो ऋणलाई प्राथमिकतामा राखेर अगाडि बढाउँदै जाँदाखेरि कम्तीमा संस्थाको 33% सदस्यलाई चाहिँ हामीले ऋणी बनाउँदै उहाँहरूलाई व्यवसाय बनाउनु पर्ने हाम्रो कार्य हुनेछ। यतातिर हामी निरन्तर लागिराखेको अवस्था छ। डिजिटल कारोबारमै हामीले जोड गरेर जानुपर्छ र यो अहिलेको जमाना युवाहरूको माग, युवाहरूको चाहना पनि त्यतातिर छ। क्यासलाई चाहिँ क्यासलेस बनाउने, डिजिटल मनीलाई प्रयोगमा ल्याउनुपर्छ भनेर एक खालको चाहिँ पोलिसी बनाइरहेको छ। त्यतैतिर हामी जाने गरी आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेको अहिलेको विद्यमान अवस्था छ। मोबाइलबाट नै सबै बचत गर्न सक्ने, झिक्न सक्ने अथवा चाहिँ अरू ब्याङ्कहरूमा ट्रान्सफर गर्न सक्ने, ब्याङ्कहरूबाट यहाँ ट्रान्सफर गर्न सक्ने, कतै चाहिँ पसल बजारतिर जाँदाखेरि त्यहाँबाट पे गर्न सक्ने गरी सबै एप पनि सञ्चालनमा लिएर आएको छ। कागजात पुगेको 24 घन्टाभित्र हामी सदस्यलाई ऋण प्रदान गर्छौँ। उहाँहरूको आवश्यकता र सामर्थ्यको आधारमा हामी ऋण प्रदान गर्छौँ। सामाजिक गतिविधिका कुराहरू पनि संस्थाले आफ्ना कार्यक्षेत्रभित्र भूमिका निर्वाह गरिराखेकै छ, कामहरू गरिराखेकै छ। समुदायमा आवश्यकता अनुसार हामीले सहयोग गर्नुपर्ने ठाउँहरू भयो भने हामीले संस्थाको अवस्था अनुसार हामीले सहयोग पनि गरिराखेकै हुन्छौँ। आर्थिक, सामाजिक र सांस्कृतिक तिनवटा कुरा सँगसँगै लानुपर्छ भन्ने कुरा संस्थाको एउटा सिद्धान्तभित्र पर्छ, सहकारी संस्थाको सिद्धान्तभित्र छ। त्यो कुरालाई हामीले अवलम्बन गर्दै आफ्ना आफ्ना कार्यक्रममा अगाडि बढाइराखेको अवस्था छ। जति हाम्रो संस्थाले कार्यक्रमहरू लागू गरेको छ, कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेको छ, त्यो सबै यावत हाम्रो जति गर्छौँ हामी सदस्य हितको निम्ति गर्छौँ, सदस्य उत्थानको लागि गर्छौँ, सदस्य उत्प्रेरणाको लागि गर्छौँ, आर्थिक रूपमा समृद्ध बनाउनको लागि, सामाजिक रूपमा समृद्ध बनाउन, सांस्कृतिक रूपमा समृद्ध बनाउनकै लागि हाम्रो संस्थाले आफ्नो योगदान, लगानी सबै कुरा त्यसमा खर्चिन्छ, खर्चिनु पनि पर्छ र सबै सदस्य व्यावसायिक भयो भने मात्रै हाम्रो संस्थाको र यो सहकारी अभियानको सार्थकता त्यति बेला पाउनेछ।
संस्थाले सदस्यहरूको आवश्यकतालाई ध्यान दिँदै आकर्षक सेवा प्रवाह, शाखा विस्तार, सदस्य वृद्धिमा जोड तथा व्यवस्थापकीय कार्यशैलीलाई प्रभावकारी बनाई नियामक निकायको नियमलाई परिपालना गर्दै आर्थिक क्षेत्र फराकिलो बनाउनुको साथसाथै उत्पादनमूलक लगानीमा जोड दिएको छ।
2080 असोज 3 गतेबाट अध्यक्ष पदको भूमिका निर्वाह गरिरहँदा नीति, विधि र प्रविधिलाई सँगै एकसाथ अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। हाल नेपालमा देखिएको, सहकारीमा देखिएको परिस्थितिलाई चिर्दै हामीले हाम्रा मातहतका निकायहरू चाहिँ नियामक निकायहरूबाट निर्देशित निर्देशनहरूलाई परिपालना गर्दै, जस्तै हामी हालको सहकारी प्राधिकरण गठन गरेर चाहिँ सहकारीमा आएका अहिले जटिलतालाई चाहिँ केही साथ सहयोग पुर्याउँछ भन्ने ध्येयले जुन निर्देश गरेको छ, हामी त्यस संस्थासँग पनि आबद्धता गर्दै हामीले त्यहाँबाट प्राप्त निर्देशनहरूलाई चाहिँ परिपालना गर्दै अगाडि बढिरहेका छौँ। सम्पूर्ण हाम्रा नियामक निकायहरू जिल्ला बचत सङ्घ, सहकारी सङ्घ, त्यस्तै प्रदेश सहकारी सङ्घ र चाहिँ नेप्सकुन केन्द्रीय सहकारी सङ्घबाट निर्देशित निर्देशनहरू र सक्रिय सहभागिताका साथ हामी समाहित भएर अगाडि बढिरहेका छौँ र उहाँहरूले दिनुभएका सल्लाह सुझाव निर्देशनका अलावा सल्लाह सुझावलाई पनि हामीले अनुसरण गरेर चाहिँ कार्यक्रमिक रूपमा अगाडि बढिरहेका छौँ। हालको अवस्थामा आएर हामीले हाम्रो कार्यक्रम अगाडि बढाइरहँदाखेरि स्थानीय स्तरमा छरिएर रहेका र चाहिँ श्रमजीवी नागरिकहरूको उन्नयनका लागि हामीले व्यावसायिकतामा जाने कुराहरूलाई पनि साना साना कृषि क्षेत्रमा आधारित आफ्नो जीविकोपार्जन गरिरहनुभएका व्यक्तित्वहरूलाई पनि कृषि उपजका लोनहरू चाहिँ ऋणहरू प्रदान गर्दै उहाँहरूलाई बिउ, बिजन, मल, खाद, त्यस्तै गरी बिमा, बाली बिमा, पशुधन बिमा जस्ता कार्यक्रमहरू पनि हामीले अगाडि बढाइरहेका छौँ र चाहिँ लाभान्वित भइरहनु भएका छ। त्यस्तै गरी व्यावसायिकतामा पनि सानो सानो रूपमा रहनुभएका, टोल टोलमा रहनुभएको किराना पसलदेखि क्रमिक रूपमा उहाँहरूको व्यवसायलाई सिपमा जोडेर चाहिँ अगाडि बढाउनका लागि पनि संस्थाले आफ्नो सानो सानो लोनहरू चाहिँ प्रवाह गरिरहेको छ। त्यसकारण हामी कहाँ लगभग सानो स्तरबाट चाहिँ आफ्नो सदस्यता पश्चात बचत गर्दै गएर चाहिँ हाल सक्षम र चाहिँ त्यस्तै गरी हामीले प्रत्येक वर्ष विषयगत रूपमा उत्कृष्ट कृषि, व्यापार, स्वास्थ्य क्षेत्रमा उन्नयन गर्ने सेयर सदस्यहरूलाई उदाहरणका रूपमा साधारण सभामा सम्मान गरेर चाहिँ प्रोत्साहित गरी प्रोत्साहन दिइरहेका छौँ र आगामी दिनहरूमा पनि त्यस्ता देखिएका विशेष समय अनुरूप व्यवसाय परिवर्तन गर्ने साथीहरूलाई, सेयर सदस्य साथीहरूलाई पनि हामीले ती कार्यक्रम चाहिँ अगाडि बढाउन गइरहेका छौँ। तत्तत् ठाउँबाट साथीहरूले देखिएका सेयर सदस्यको गुनासोहरूलाई ल्याएर बोर्डमा लिएर आउनुहुन्छ र चाहिँ हामी घनीभूत छलफल गरेर चाहिँ त्यसका लागि भावी योजना निर्माण गरी कार्यक्रम अगाडि बढाएका छौँ, जसबाट संस्था बलियो हुन पुगेको छ र उहाँहरूको समस्याहरू चाहिँ बजारकर्मी साथीहरू, कर्मचारी साथीहरूले उहाँहरूका सल्लाह सुझाव पनि लिएर आउनुहुन्छ र चाहिँ हाम्रा सेयर सदस्यहरूले आफूलाई लागेका कुराहरू असहजताका लागि सुझाव पेटिका भनेर चाहिँ निर्माण गरेर राखेका छौँ। सेवा विस्तारमा देखिएका समस्याहरू उहाँहरूको सुझावको आधारमा हामी सचिएर अगाडि बढ्ने गरेका छौँ। हाम्रो पहिलो आधार भनेकै सदस्यता विस्तार हो, सदस्यहरूमा सहकारी शिक्षाको ज्ञान दिनु हो। रणनीतिक योजनालाई कार्यनीति तयार गरेर चाहिँ हाम्रा कार्यविधि नियमावलीका आधारमा चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि हामी जिल्लामा मात्रै होइनौँ, प्रदेशमा मात्रै होइनौँ, राष्ट्रिय रूपमा चाहिँ स्थापित सहकारीको मूल्य मान्यता अनुरूप चाहिँ अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ सञ्चालक, व्यवस्थापन र सेयर सदस्य बीचको चाहिँ एकीकृत समन्वयकारी भावनाबाट अगाडि बढ्छौँ, बढ्नेछौँ र देशकै नमुना सहकारीको रूपमा स्थापित हुनेछौँ।
उचित व्यवस्थापन, उत्पादनमुखी लगानीमा जोड, आकर्षक ब्याजदर, सदस्यहरूलाई प्रोत्साहन, सहुलियत, सुरक्षाको प्रत्याभूति, लगानीमा वृद्धि, फराकिलो कार्यक्षेत्र, स्थानीय सदस्यहरूलाई प्राथमिकता, समन्वयकारी भूमिका, पारदर्शी कार्यशैली, रणनीतिक व्यावसायिक योजना तथा कर्मचारीहरूको अथक प्रयास र प्रविधिको प्रयोगले आर्थिक विकास मित्र सहकारीले आगामी वर्षहरूमा देशकै उत्कृष्ट सहकारी संस्थाको रूपमा स्थापित हुने सम्भावना बलियो देखाएको छ।
सबैलाई नमस्ते,